डिल्लीरामजी, हार्दिक स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब अहिले केपी शर्मा ओली पनि महेश बस्नेतकै छिमेकी भएर बस्नु भएको छ। बालकोटको उहाँको घर त आन्दोलनकारीहरूले जलाइहाले। महेश बस्नेत अहिले काफी बोलिराख्नु भएको छ, तर उहाँलाई पनि थ्रेट आयो। आज चाहिँ उहाँले भन्नुभएको छ कि मलाई मार्नको लागि सुपारी नै लिएको रहेछ भनेर महेशजीले भनिराख्नु भएको छ। महेशजीको ज्यान खतरामै पर्ने गरी उनले यो गतिविधि गरिराखेकै हुन् त?
अब यो विषयमा चर्चा गरौँला होइन, त्योभन्दा अगाडि एउटा सानो कुरो चाहिँ सबैले बुझ्नुपर्छ है। पहिले मुलुक एकीकरणको अभियानमा पृथ्वीनारायण शाहले विशेष गरी चाहिँ नि यो मगर गुरुङ होइन र अरू पनि छन् है, जस्तो बस्नेतको पनि योगदान छ होइन, तपाईँको पाण्डेहरूको पनि छ, सबैको छ, नेपालीहरूको, तपाईँ हामी सबैको छ, पुर्खाहरूको भनौँ न। विशेष गरी त्यहाँ के एउटा चर्चा थियो अरे भने है,
हजुर,
संसारमा सबैभन्दा ठुलो जनावर भनेको हात्ती, हात्तीभन्दा पनि ठुलो हुन्छ अरे गुरुङको छाती भन्ने चाहिँ तपाईँले कतिको याद गर्नुभएको थियो। त्यो ठ्याक्कै प्रमाणित चाहिँ अहिलेको समयमा आएर चाहिँ तपाईँको चाहिँ भाटभटेनीका साहु मिनबहादुर गुरुङले प्रमाणित गरे। अब यहाँ चाहिँ विश्वका चाहिँ अर्बपति खर्बपति कहलिएका चाहिँ चौधरी सौधरीहरू चाहिँ होइन सांसद भए तापनि है गुमनाम छन्। तर उनले के गरे भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ दसैँको चाहिँ म बोनस पनि दिन्छु, तलब पनि दिन्छु, सबैलाई रोजगारी म दिन्छु भनेर चाहिँ उनले जुन एउटा ठुलो चाहिँ होइन एउटा हृदयता देखाए नि, त्यसको लागि एउटा गुरुङको बच्चालाई म चाहिँ उपाध्याय बाहुनको है, त्यो बाहुनको चाहिँ गुण मसँग छ या छैन त्यो आफ्नो ठाउँमा छन्, तर पनि एउटा बाहुन कुलमा जन्मिएको चाहिँ मैले चाहिँ मलाई चाहिँ एकदम 21 तोपको सलामी अर्पण गरेँ। भीमबहादुरजी, तपाईँका चाहिँ नि अब के के छन् मुद्दा मामिला, तपाईँका चाहिँ के के छन् त्यो आफ्नो पाटो त्यो कानुनी हिसाबले उतै सल्टिएला, तर जुन हृदयता देखाउनु भयो त्यसका लागि हार्दिक नमन। अब तपाईँले चाहिँ भन्नुभयो जहाँसम्म महेश बस्नेत, महेशले बुझिरहेको छैन, महेशले फिटिक्कै बुझेन कुरो। किन भन्दाखेरि
होइन, मन्त्री भइसकेका मान्छे हुन् नि महेश त,
प्रधानमन्त्री भएकाले त केही बुझ्दैन भने त्यो मन्त्रीको त मसँग कुरै नगर्नु न। मैले के भनिरहेको छु भने महेश बस्नेतले यो कुरो किन बुझिरहेको छैन? केपी ओलीले जसलाई चाहिँ माया गर्छन् सुमसुम्याउँछन् नि, उनी त चाहिँ मुखमा राम राम बगलीमा छुरा हो। महेश बस्नेतलाई चाहिँ यदि चाहिँ कोहीबाट खतरा छ भने त्यो केपी शर्मा ओलीबाटै खतरा छ, अरू कोहीबाट खतरा छैन।
कसरी त्यसो हुन्छ? आज महेश बस्नेतले नै केपी ओलीलाई लगेर आफ्नो गाउँमा एउटा डेरा खोजेर राखिदिएको अवस्था पनि त हो नि।
यो त हामी चाहिँ जेनजी, म जेनजी हुँदैखेरि है, जेनजी हुँदैखेरि भनौँ न, एसएलसी पास गरेर चाहिँ कलेज जाँदाखेरि त्यहाँ नव आगन्तुक विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्छौँ, हिमाल पहाड तराईबाट आउनेहरू भनेर सबैले चाहिँ त्यो विभिन्न विद्यार्थी सङ्गठनले त्यो लेख्थे नि, तपाईँलाई कतिको याद छ?
एकदम हो।
दमक क्याम्पसमा पढ्दाखेरि म सम्झिन्छु। एकजना चाहिँ विश्व अधिकारी भन्ने साथी अहिले पनि जिउँदैछ है ऊ है, ऊ चाहिँ त्यो जुनसुकै सङ्गठनको भए पनि ऊ विशेष चाहिँ नेवी सङ्घमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजनीति गर्ने होइन, तर सबै सङ्गठनमा उसले एक एकवटा मुक्तक चाहिँ भन्ने।
हजुर।
अब उसको मुक्तक सुन्न चाहिँ हामी सबैजना चाहिँ आतुर पनि हुन्थ्यौँ, कति बेला विश्व आउँछ भनेर के। उसको त्यो भने मध्येको एउटा मुक्तक अहिले पनि सम्झिन्छु म। कलेजको पढाइ डेराको बसाइ, कलेजको पढाइ डेराको बसाइ, कहाँ छ चाबी कहाँ छ साँचो, भात पकाएको त्यो पनि काँचो, त्यसैले त प्रिय मलाई तिम्रो खाँचो भन्थ्यो। कुरा बुझ्नु भएन हो। अब यी सडक छाप, मेरो श्रीमतीको ब्याङ्कको जागिर आदि इत्यादि भनेर सडक छाप केपी खड्ग ओलीले भने हो नि त, कमाइले हो।
होइन, हो नै नि त उहाँको।
अब यहाँ सुन्नु, यी सडक छापै हुनै केपी शर्मा ओलीको स्वास्नीले कुन तहको जागिर खाएको त्यही तहका चाहिँ अन्य कर्मचारी पनि होला नि रिटायर्ड भएका, खोजौँ नि त ल सम्पत्ति कसको कति कति छ। महाकाली बेचेर 6 ट्रक चाहिँ पैसा कुम्ल्याउने चाहिँ देशद्रोहीका विषयमा अनि महेश बस्नेतले चाहिँ व्याख्या गर्दा सुपारी दिए कि लुवाङ दिए कि त्यो म जान्दिनँ, तर महेश बस्नेतलाई यदि खतरा कोहीसँग छ भने केपी शर्मा ओलीबाटै खतरा छ।
कसरी होला त्यसलाई पनि अलिक विस्तारमा।
होइन, जस्तो एउटा ठगी छाने भन्ने थियो नि, ठगी छाने, त्यो ठगी छानेलाई पनि बाबु नानी के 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 भन्दै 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 सिध्याइदिए होइन हो।
रवि लामिछाने।
जसले चाहिँ तपाईँको चाहिँ ओलीले जसलाई सुमसुम्याउँछन् नि बाहिर देखावटी, ती सबैको चाहिँ गयो, राजनीति पनि गयो।
होइन, महेश बस्नेत किन उफ्रिराख्नु भएको छ? आफ्ना कुराहरू यति चाहिँ उग्र रूपमा किन राखिराख्नु भएको छ?
यो
अब परिस्थिति त उहाँले पनि आकलन गर्नु पर्यो नि त, नयाँ परिवर्तनलाई आत्मसात गर्नु पर्यो नि।
होइन, यो चाहिँ होइन, little knowledge is dangerous thing भन्छ अङ्ग्रेजीमा।
तपाईँलाई पनि अङ्ग्रेजी आउँछ?
अलिअलि आउँछ होइन, अलिअलि सामान्य आउँछ। अनि तपाईँको चाहिँ नि यो अल्पज्ञान भन्छन् नि, यो बडा भयानक हुन्छ। महेश बस्नेतलाई भएको त्यही हो, अल्पज्ञान भयो। अल्पज्ञानले डुबाउँछ मान्छेलाई।
होइन, आज एमालेका अरू
र एकछिन एकछिन केपी ओलीकैमा जाउँ एकपल्ट फेरि। मैले बारम्बार भने तिम्रा वरिपरि गतिला मान्छे छैनन् है ओली।
तपाईँले त यो बाहिरबाट भन्नुभयो, उनले कहाँ सुन्छन् त केपी?
ए बाबा सुन्छन्, कतिसम्म गर्ने। मैले एकपल्ट चाहिँ विभिन्न चाहिँ राष्ट्र दैनिकमा चाहिँ त्यो सम्पादकलाई चिठी पठाउँथेँ नि, केसम्म मलाई सूचना आएको थियो भने यसले मेरा विरुद्धमा किन लेखो, यो इन्द्र भण्डारी भन्ने यहाँ परतिर बस्छ होइन, घर चाहिँ म भन्दिनँ, फेरि कलेज आगो लगाइदिएलान्, अनि फेरि यो खनालले भनेर चाहिँ
केपीजीका पहिलाका सल्लाहकार
अहिले पनि हो नि यसको ल यो पिसाचको ल सम्पत्ति शुद्धिकरण गरौँ त कुनै छन् यसको मात्र होइन, म सबैका चाहिँ कर्तृत्व भनिदिउँला पालै पालो। मलाई त ठेगान पो लगाइदिने अरे मलाई।
छन्।
मैले त बाबा संविधानले दिएको अधिकार प्रयोग गरेर अनि पत्रिकामा लेख्न पाउने हो, त्यो त मेरो अधिकार हो नि। अनि कति बेला चाहिँ तपाईँको आँखा मिच्दै उठ्ने अरे यसरी ओली, अनि ए इन्द्र त्यसले कहाँ लेखेको छ आज हेर हेर भन्ने अरे पत्रिकामा पल्टाएर मेरो नाम लिएर त्यसले कहाँ लेखेको छ।
दिल्ली दिल्ली।
अनि मलाई त ठेगान लगाइदिनु, मलाई त मार्ने षड्यन्त्र गरे हो नि त केपी ओलीले बालुवाटारमा प्रधानमन्त्रीको कुर्सीमा बसेर एउटा मुलुकको प्रधान
वास्तविक कुरो हो, केपीले तपाईँलाई मार्ने षड्यन्त्रै गरे
त ल त्यसो भने साक्षी प्रमाण पनि भनिदिउँ म, अब भनिदिउँ।
भनिदिनु पर्यो नि त।
त्यस पछाडि चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि त्यहाँनिर हेर्नुहोस् है, अस्ति दमकमा आग लाग्नेमा पनि परेछ होइन, कसैको चाहिँ निजी सम्पत्ति उनले चाहिँ भ्रष्टाचार गरेर चाहिँ कमाएको थियो भने त्यो विभिन्न निकाय छन्, त्यो अनुसारले कानुनी कारवाही गर्नुपर्छ, कानुन हातमा लिने अधिकार कसैलाई छैन। गोविन्द थापाको घर पनि गाडी पनि जलाइदिएछन्। त्योभन्दा पनि मलाई दुःख लागेको कुरो के भने राम थापा दमकका मेयर चाहिँ जुन छन् नि, उनको पनि आग लाग्यो। त्यो बिचरा त राम थापाले त्यो मेयर हुनुभन्दा अगाडि नै तपाईँको टुक्रा टुक्री गरेर बनाएको घर हो त्यो। त्योभन्दा पनि अर्को अचम्म लाग्ने कुरो चाहिँ दमक नगरपालिकाका वडा नम्बर 1 का चाहिँ त्यो बिचरा त्यो हरि दाई, हरि नेउपाने, त्यो बिचरा चाहिँ त्यो गरिबभन्दा पनि गरिब, गरिब नै भन्नु पर्यो अब सुरेन्द्र डाक्टर साहबको चाहिँ नि होइन भाषालाई पहिलो त्यो ती गरिबको पनि जलाइदिएछन्। र मलाई अचम्म लागेको के हो भने सबैजना चाहिँ मिल्नुपर्छ है, समाज आदि इत्यादि हुनुपर्छ भन्ने गोबरादाका बिचरा चाहिँ त्यो जस्तो केपी ओलीले चाहिँ तपाईँको 64मा चुनाव हार्दा पनि जनताले जिताएको हो नि दिपक कार्कीलाई। दिपक कार्कीको चाहिँ तपाईँको चाहिँ घरमा पनि चाहिँ त्यो आक्रमण भएछ हेर्नुहोस्। अनि त्यो वडा त कति हो त्यो नरेन्द्र त्यो साथी नै हो मेरो होइन, पहिले अखिलमा हुँदाखेरि चाहिँ नि अब सँगसँगै हिँड्थ्यौँ है, त्यो वडाध्यक्ष हो दुईपल्ट भयो त्यो, उसको पनि घरमा चाहिँ आगजनी गर्न खोज्दाखेरि गाउँलेले जोगाइदिएछन्। भनेको तपाईँको कस्तो हुन्छ भने गाउँलेको चाहिँ तपाईँको चाहिँ समाजसेवा गर्ने गाउँलेसँग चाहिँ नेतागिरी गरिसके पछाडि नेता भएपछि त्यो सबैलाई खुसी बनाउनु पर्छ कि बाहिर जेसुकै गर, तर आफ्नो टोलमा, म पनि यो टोलमा के भन्छु भने बाहिर जेसुकै गर हेर साथीभाइ, आफ्नो टोलमा चाहिँ नराम्रो काम केही नगर है, बाहिर जे के गर्छौ गर, किनभने ए बाबा बाहिर के के गर्छौ गर, नराम्रो त मैले अघि नै भने त कानुन हातमा लिने अधिकार कसैलाई छैन।
होइन, बाहिर पनि नराम्रो नगर भन्नु पर्यो नि। भनेपछि केपी शर्मा ओलीले कुनै बेला तपाईँको ज्यान लिने प्रयास गरे होइन?
अब म त्यहाँ आउँदैछु, अब
उनी ज्यान मारा हो नि त केपी ओली?
ज्यानमारै हो नि यो 73 जना चाहिँ जुन आएको छ नि अहिले, कसले मार्यो? तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला? हुनुहुन्न थियो नि त। तपाईँले मारे होइन, मैले मारे होइन, कसले मार्यो
त्यहाँ त गोली चल्यो भने अनि ओलीले भनिसक्यो त पुलिसको गोली नै होइन भनिसक्यो उनले।
हो? अब यहाँ सुन्दै जानु, म होइन ओलीले अनि पुलिसको होइन भने के पशुपतिका चाहिँ मूल भट्टले चलाएको अरे गोली? आफू प्रधानमन्त्री जस्तो मैले मेरा पालामा यो गरेँ, अब चाहिँ सुरुङ युगमा गयो, मैले बनाएको मैले बनाएको मैले बनाएको उनका समयमा भयो होला हो। मेरा पालामा मैले 73 जना नान एकदम लाउला खाउला भन्ने चाहिँ उमेरका बालबच्चालाई मैले ताकी ताकी गोली ठोकेँ भनेर यो अपुत्राले किन बोल्न सक्दैन? जस लिन सक्नेले अबजस पनि लिन सक्नुपर्छ। मेरा पालामा भयो, मेरा यी भयो तेरा पालामा। जनताले भन्छ, मैले आरोप लगाएको होइन, खड्गे तेरा पाराले दुःख पायो साराले। हेर्नुहोस्, र म तपाईँलाई भन्दै थिएँ ज्यान मेरो कसरी लिने यिनीहरूले कोसिस गरे भने त्यस पछाडि इन्जिनियर हुनुहुन्छ सञ्जीव रोका,
कहाँ कहाँ इन्जिनियर?
इन्जिनियर भयो उहाँको पेसा इन्जिनियर सञ्जीव रोका, उहाँ युवा सङ्घमा पनि हुनुहुन्छ होइन।
पेसा इन्जिनियर।
अनि कता कताबाट उहाँको के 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 रिलेसन रहेछ खड्गेसँग। अनि उहाँको मामा, तपाईँले नाम सुन्नु भएको छ घनेन्द्र बस्नेत भन्ने?
एकदमै एकदमै।
घनेन्द्र बस्नेत
उहाँ त 17औं वर्ष जेल बसेको नेता हो नि, थाहा छ।
ओलीभन्दा धेरै।
हो।
अनि उहाँको र मेरो पनि पारिवारिक सम्बन्ध चाहिँ छ है, छ। अनि त्यो सम्बन्ध थाहा पाएछ खड्गेले, अनि त्यो इन्द्र भण्डारीले पनि भनेछ घनेन्द्रसँग राम्रै छ सम्बन्ध भनेपछि बोलाएछन्। यसले मेरा विरुद्धमा यसो यसो लेखिरहेछ, यसलाई चाहिँ ठेगान लगाइदिने भयौँ हामी भनेर चाहिँ त्यो एउटा टिम तयार गरेछन्। त्यो भनिसके पछाडि सञ्जीव रोकाले पनि के भन्नुहुन्छ, यो त उहाँले पत्रिकामा लेखाएन हो होइन, यो त सम्पादकलाई भन्ने हो होइन, र संविधानको चाहिँ नि अधिकारै प्रयोग गर्नु भएको छ नि त, तपाईँहरूले पनि चाहिँ यसको चाहिँ खण्डन गर्नुहोस्, यी कुराहरू गलत हुन्, खनालले लेखेको ठिक छैन, यी यी हुन् आधार भनेर गर्नुहोस् न भनिसके पछाडि चाहिँ नि उहाँ घनेन्द्र बस्नेत म बाहिर निस्किने बित्तिकै मलाई यो कुरो चाहिँ भनिहाल्नुभयो। त्योभन्दा अगाडि यहाँ बानेश्वरमा एकजना चाहिँ लम्साल भाइ छन् होइन, उनले पनि त्यो सूचना चाहिँ लिइहाल्छन् कि उनको पनि चाहिँ त्यहाँ कोही मान्छे रहेछ बालुवाटारभित्रै प्रधानमन्त्री उसमै त्यो संवाद भइरहँदाखेरि मलाई त तुरुन्तै के घनेन्द्र बस्नेतले भन्दा अगाडि चाहिँ दिल्ली तपाईँ कहाँ, किन भाइ के भयो, तपाईँ तुरुन्तै यहाँ आउनु त, म त आत्तिएर बोला भाइले, के हो भाइ, दाइ तपाईँ जोगिएर हिँड्नुहोस् है, जोगिएर हिँड्नुहोस्, तपाईँमाथि ठुलो ज्यानको खतरा छ, तपाईँको चाहिँ बारेमा अहिले बालुवाटारमा यस्तो यस्तो भएर छ, भर्खर त्यो कुरोकानी अहिले पनि चल्दैछ, मान्छे बाहिर निस्केको छैन, मलाई चाहिँ सूचना मैले पाएँ भनिसके पछाडि यो किसिमको चाहिँ नि तपाईँको हरकत गरेका छन् होइन। यसको पनि हिसाब किताब
भनेपछि ओलीजी यसरी निस्किँदा त उहाँको यो अहिलेको अवस्था देख्दा त तपाईँलाई त धेरै खुसी लाग्यो होला।
म खुसी छुइनँ। जे हुनुपर्छ जसो हुनुपर्छ कानुन अन्तर्गत होइन, उहाँले चाहिँ गरेका चाहिँ अपराधहरू जे जे छन् प्रमाणित भयो भने उहाँले चाहिँ प्रचलित कानुन अनुसार दण्ड सजाय भोग्नुपर्छ। तर म व्यक्तिगत रूपमा चाहिँ मलाई त्यो उनले चाहिँ पावरको दम्म देखाएर म माथि त्यो गर्न खोजेँ, त्यही भएर त मैले चाहिँ तुरुन्तै चाहिँ बाहिर आएर मिडियामा मैले सार्वजनिक गरेँ नि त यी कुराहरू, मलाई यस्तो यस्तो भएको छ होइन भनेर चाहिँ मैले भनेँ नि त। र यसको चाहिँ तपाईँको चाहिँ मूल्य चुकाउनुपर्छ केपी शर्मा ओलीले पनि र इन्द्र भण्डारीले पनि चुकाउँछन्।
इन्द्र भण्डारी भनेको केपी ओलीको अहिले पनि सल्लाहकार।
उनी पनि मेरा चाहिँ के छ भन्दाखेरि रिलेसन परिवारभित्रैको पर्छन् है,
ए
टाढाका मान्छे होइनन्। मलाई चाहिँ नि म कतिसम्म भनेर छ खड्गेले थाहा छ घनेन्द्रलाई, सोध्नुहोस् है घनेन्द्र बस्नेत जिउँदैछन्, ए बस्नेत हो नि त काजी भन्ने चाहिँ चलन छ नि त, बस्नेत त काजी नै हुन्, ए काजी यहाँ सुन के भयो, अनि त्यो कहाँ बस्छ त्यो खनाल, एउटा कस्तो सूचना पुर्याइदिएछन् भने खनालले वेश्यालय चाहिँ चलाएको छ अरे एउटा फ्ल्याट लिएर वेश्यालय, त्यहाँ चाहिँ मैले चाहिँ वेश्यालय चलाएको छु अरे।
तपाईँले
अनि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विभिन्न चाहिँ महिलाहरूलाई ल्याएर वेश्यावृत्ति गराउँछु अरे मैले। अनि ए घनेन्द्र तिमी र अनि त्यो खनाल त अनि एउटै महिलामाथि पालै पालो चाहिँ चढ्छौ अरेसम्म भनेछ खड्गेले मलाई, हेर्नुहोस्। अनि घनेन्द्रले पनि भनेछन् म हो मेरो चाहिँ नि बुहारीको काका हो खनालजी होइन, बुहारीको काका हो, म पनि गएको छु होइन, तर त्यहाँ त मैले उहाँको आमालाई देखाएको छु, उहाँको श्रीमतीलाई देखाएको छु, उहाँका दुईटी छोरी देखाएको छु, मैले अरू कुनै वेश्या त्यहाँ देखिनँ। तपाईँलाई कसले सूचना, मैले के बिगार गरिदिएको थिएँ? मैले त प्रधानमन्त्री भइसकेपछि यी कुराहरू चाहिँ तपाईँकोले चाहिँ पुरा गर्नुपर्छ पो भनेर मैले त सल्लाह सुझाव पो दिएको थिएँ त। अनि विष्णु रिमाल जस्तो चाहिँ गु खाने, सूर्य थापा जस्तो हरामी, राजन भट्टराई जस्तो चाहिँ तपाईँको नपुंसकहरूलाई चाहिँ दायाँ बायाँ राखेर सल्लाह लिने, त्यसको चाहिँ त्यो टाउकामा गिदी छ, कुकुरको लिदी पनि छैन त्यसको दिमागमा।
होइन त्यो त अब
मैले यो चाहिँ राष्ट्रका र जनताका विरुद्ध मैले के अपराध गरेँ, मेरो अपराध चाहिँ के हो र मलाई ठेगान लाउने, मलाई मार्ने चाहिँ तपाईँको चाहिँ योजना बनायो खड्गेले, यसको जवाब छ?
होइन पछि केही पनि गरेनन् नि फेरि।
होइन, मैले त आएँ त मिडियामा सार्वजनिक भएँ होइन, मलाई यो किसिमको चाहिँ भयो भनेर त्यति बेलै भनेको थिएँ नि त मैले यो कुरो। मेरो अपराध के हो ल भन्नुहोस् त? मैले त यो यो गर्नुपर्छ है प्रधानमन्त्री भइसके पछाडि तपाईँले गर्ने यी यी हुन् भनेर मैले अनवरत रूपमा लेखेँ। म त उहाँको चाहिँ नि तपाईँ खड्गे ओलीको तपाईँको चाहिँ नि बिना तलबको, बेतलबी भन्छन् नि, तलब बिना दाना पानीको घोडा भएर मैले त अनवरत रूपमा चाहिँ सल्लाह दिएँ नि त, सल्लाहकारको रूपमा त मैले काम गरिदिएको थिएँ। तर के गर्नु, कुग्रामा बास भन्छन्, कुलहीन सेवा भनेको गलत ठाउँको बसाइ र गलत मानिसको चाहिँ सङ्गतमा परेपछि यस्तै हुन्छ बुद्धि।
होइन यो महेशजीको चाहिँ के हो यो अहिले पुरा अहिलेको फन्दा?
होइन, महेश त अब सकियो, महेश अब पनि सुध्रिने चाहिँ तपाईँको चाहिँ चेष्टा गरेन भने ओलीले नै सिध्याइन्छ बस्नेतलाई।
किन एकाएक यति साह्रो उग्र भयो? अरू एमाले नेता उनीभन्दा ठुला ठुला पोर्टफोलियोमा भएका नेताहरू, उनको भन्दा धेरै क्षति भएका नेताहरू चुपचाप लागेर बसेका छन्।
म भन्दैछु त, त्यो चाहिँ तपाईँको चाहिँ निभ्ने बेलाको बत्ती धिपधिप गर्छ नि, महेश बस्नेतको हालत त्यो हुँदैछ, त्यो हुँदैछ। महेशले यो कुरो बुझिरहेको छैन। अहिले पनि चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि महेशले होइन हो गलत भए जस्तो महेशलाई सबै थाहा छ कहाँ कहाँ के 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 भ्रष्टाचार भएको छ नि।
हजुर,
महेशले एउटा काम गर्नुहोस् न, थपक्क चाहिँ तपाईँको पत्रकार सम्मेलन गरेर 2046 को कथित परिवर्तन पछाडि र विशेष गरी हाम्रो पार्टी सरकारमा गएको बेलामा है एमाले हाम्रो पार्टी चाहिँ सरकारमा भएको बेला यी यी विषयमा घोटाला भयो, ल फेरिस्ता यो छ र म पनि संलग्न भएको रहेछु भने मलाई पनि चाहिँ जनस्तरबाटै दण्डित गरे हुन्छ भने हाई हाई हुन्छ महेश बस्नेत अहिले पनि।
हाम्रो पार्टी भन्नाले एमाले। दबङ छन् होइन मान्छे त।
अब ए भयो त्यो देखावटी दबङले केही पनि गर्दैन। उनी पनि चाहिँ तपाईँको चाहिँ होइन पहिले चाहिँ वाइसिएलको ज्यादा हुँदा नियन्त्रण गरे पनि उनी महेशले, त्यसको लागि महेशजीलाई धन्यवाद पनि छ, चाहिनेभन्दा बढी नै भएको थियो नि त। र त्यही चाहिँ तपाईँको वाइसिएलले फेरि लखेट्या पनि हो, ज्यान बचाउन उनी चाहिँ खेतका कान्ला कान्ला चाहिँ भागेको पनि थाहा छ मलाई,
वाइसिएलले झनै मार्यो होइन उसलाई।
भन्दैछु त। त्यो भए हुनाले मैले के भन्छु भने विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने बस्नेतजी काजी नै हौ, चार काजी मध्येका एक काजी हौ बस्नेत भने, यो अपुत्रका सङ्गतमा तिमी चाहिँ सकिन्छौ है, यो चाहिँ बुझ, यो चाहिँ बुझ है।
होइन, केपी ओलीको चाहिँ एउटा छोरै जस्तो चाहिँ मानिन्छ नि त एमालेमा।
होइन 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 है, भ्रममा छन्, भ्रममा छन्।
के हो त?
मैले केही खाइदिए पनि छैन, ल खड्केको मैले एक कप चिया पनि मलाई मार्नेको कुरो गरेँ त हौ सर।
होइन, महेश बस्नेतलाई त ओलीले ठाउँमा पनि पुऱ्याए, मन्त्री बनाए, सबै गरे।
त्यो त कर्ण थापाको चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि नि तपाईँले यो हिस्ट्री थाहा छ कि छैन महेश बस्नेत कसरी चाहिँ मन्त्री भयो भन्ने कुरो? महेश बस्नेत म मन्त्री हुँदैछु भन्ने नि थाहा थिएन महेशलाई, थाहा थिएन है। कर्ण थापाले के गरेछन् भन्दाखेरि यो जुन उपसभामुख जुन छन् नि यिनको चाहिँ त्यो लेटर प्याडमा चाहिँ नि त्यो भिसा प्रक्रियाको बारेमा जुन कुरो आएको छ नि त, त्यस्तै गरी इलिगल रूपमा चाहिँ नि तपाईँको के के प्रोग्रामको लागि भनेर चाहिँ नि मान्छे छिराएका छन् अमेरिका कर्ण थापाले उद्योग मन्त्री हुँदा। त्यो एमएसीले थाहा पायो, थाहा पाइसके पछाडि उसलाई हटाउँछौँ कि हामी नै तल आइदिउँ भन्ने कुरो गरेछन् है। अनि ओलीले फ्याट्ट हटाएर चाहिँ नि महेशलाई ए कहाँ छौ ल यहाँ आऊ मन्त्री शपथ ग्रहण गर, यो त सोध्नु महेशलाई, महेशको नम्बर चाहियो भने मै दिउँला भएको। त्यसरी चाहिँ उनी मन्त्री भए। तर उनले चाहिँ के के गरे कसो कसो गरे त्यो अगाडि बढौँ त्यतातिर म अहिले बसमा जान्न। तर उनी उद्योग मन्त्री भइसके पछाडि तपाईँको चाहिँ उद्योगी व्यापारी व्यवसायीको पक्षमा चाहिँ राम्रो चाहिँ निर्णय चाहिँ गरिदिएका छन् है। यो कुरो त मैले भन्नै पर्छ। महेशसँग मेरो न लेना न देना, महेश तिमी सिद्धिँदैछौ, हेर तिमीलाई ओलीले नै सिद्ध्याउने चाहिँ योजनामा लागेका छन्, त्यसको लागि चाहिँ प्रमाण चाहियो भने अब यो किन मिडियामा सार्वजनिक गरिदिनु होइन, मसँग सम्पर्कमा आऊ, तिम्रो जीवन रक्षाको लागि म पनि चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग हारगुहार गर्नु होला, थाहा छ नि मलाई।
रोकिनु पर्यो अब महेशको यो गतिमा ब्रेक न स्टप।
स्टप स्टप, सार्वजनिक गर। लाउडामा यति खाएको थिएँ गिरिजाले, त्यसमा मेरो पनि भागे, हाम्रो पार्टीको चाहिँ उसलाई माको त्यति बेला माको नै हो है, यति भयो। मदन भण्डारी मार्दाखेरि चाहिँ ओली यसरी चाहिँ प्रयोग भए। मदन भण्डारीलाई त मारेको केपी शर्मा ओलीले नै हो, थाहा छ कि छैन तपाईँहरूलाई?
तपाईँ फस्नु होला दिल्लीजी फेरि त।
भुत्रा फस्नु एकछिन एकछिन, यो त केपी शर्मा ओलीको छ नि प्रतिवेदन जुन छ नि, ओली आयोग बनेको तपाईँलाई थाहा छ कि छैन?
एक सदस्य हो मान्छु।
हो कि होइन? मान्नुहुन्छ? पेज नम्बर 53 जस्तो लाग्छ है मलाई, त्यो हेर्नु पर्ला होइन, त्यो प्रतिवेदन निकालौँ न त। मदन भण्डारी र दिवराज हत्या नै भएको हो भनेर ओलीले लेखेको छ, लेखेको छ नि त। अनि म त्यो कसरी आरोप भयो मेरो, मैले आरोप लगाएको हो र? हत्या त भयो, एकछिन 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 त।
उनले गरे होइन, उनी त छानबिन गर्ने मानिस हुन् नि।
अनि तपाईँले त्यो दमकको पशुबाट कति भनिदिनु, मैले म पानी बाँड्दै थिएँ, जेनजी नै थिएँ नि त, म त बुझेको थिइनँ कुरो। गर्छ अब एमाले चाहिँ देशको विकास गर्छ भनेर चाहिँ छरछिमेकी चाहिँ एमाले भएको हुनाले लहै लहैमा लाग्यो, जेनजीको अहिलेका केटाकेटी लागे जस्तै। अनि पानी बाँड्ने विभाग मेरो परेको थियो त्यो ठुलो चौरमा, अरूले पनि बाँडे है भनेको त्यो मध्येको एउटा म पनि हुँ। एक हातमा बाल्टी एक हातमा जग, गर्मी नि त झापाको गर्मी। केपी ओली बोल्दै थिएँ, म पानी बाँड्दै थिएँ, ए मलाई पनि दिनु मलाई पनि दिनु भन्ने त अब ए आउँदैछ है पालो पालो भन्दैछु। मदन भण्डारीको हत्यारा मैले चिनेको छु, एमालेको सरकार बन्न दिनुहोस्, एक हप्तामा चाहिँ मदन भण्डारीका हत्यारालाई हतकडी लाउँछु भने अब खड्गेले भनेकै हो। अनि त्यसो भन्दाखेरि त चाहिँ जोस आउँदो रहेछ नि त, चिनेको रहेछ। अब मदन भण्डारीका हत्यारा चाहिँ खड्गेले अब ल्याउने भयो। हाम्रो त्यति बेला त खड्गे होइन, केपी शर्मा ओलीले आदरणीय नेताले अब चाहिँ घर कता अरे, ढोका झ्याल कता फर्किया सबै थाहा छ अरे खड्गेलाई। अनि त्यसो भन्दाखेरि ओहो मदन भण्डारीको हत्यारा अब पो चाहिँ कानुनी सजाय के अरे दण्डमा चाहिँ आउने भयो भन्दाखेरि त त्यो जोसले छ नि यसरी ताली, मैले पहिले पनि भनेको थिएँ, ताली पटाउँदाखेरि बाल्टी यतातिर भएछ, जग यतातिर भएछ, आछु भन्छन् छेउछाउका भएको त्यो थियो। अनि यसले नमारेर कसले मार्छ? अनि त्यस पछाडि ओली 3 दिन हराए। यो चाहिँ एमालेकै कार्यकर्तालाई सोध्नुहोस् है, सोध्नुहोस् है को को थिए त्यहाँ भन्नु, सबै भनिदिन्छु। बिचरा दमकका त्यति बेलाका मेयर इन्द्र बुढाथोकी त मरे बिचरा होइन, अरू अरू छन्। 3 दिन ओली हराए। अहिले त जुन किडनीको चाहिँ जुन छ नि, दुईवटा कारणले चाहिँ किडनीको चाहिँ समस्या भयो नि ओलीलाई। पाठकको घरमा बस्थे भूमिगत हुँदाखेरि कानपुरतिर उखु गोड्न गाह्रो छ नि त, उखुले चिलाउँछ नि त, त्यो अल्छी लागेर कामचोर हो नि त, काम गरेर खाने मान्छे होइन नि त खड्गे त, ढाँटेर छलेर चोरेर ठगेरै खाने मान्छे हो यो। अनि यसले के गर्छ भन्दाखेरि त्यो चिलचिलाएर चाहिँ यता नेपाल आउने भयो, रौतहटमा आएपछि माकुरेले समाइदियो भन्ने कुराहरू पनि छन्। अनि पाठकको घरमा चाहिँ लुकीछिपी बस्थे टाँडमा, पिसाब त चेप्नु पऱ्यो नि त, जासुस प्रहरीहरू हुन्थे, त्यो पिसाब धेरै चेपेपछि चाहिँ किडनीमा समस्या हुन्छ। अनि खड्ग ओली चाहिँ तपाईँको 3 दिन हरायो यो मान्छे। 3 दिन हराइसके पछाडि 3 दिन गायब, गाडी नै गायब भयो भन्ने कुरो थाहा छैन तपाईँलाई?
दमकबाट 3 दिन खड्ग ओली।
तपाईँ पनि दमकै हो त।
हो।
अनि के गर्छन् भन्दाखेरि कसले उठाएर चाहिँ तपाईँको सिलगढी लगेछन्। सुन्नुहोस् है, सिलगढी लगेछन्। सिलगढीको गोर्खा होटल नै हो, गोर्खै होला, गोर्खाली होटल, तेस्रो तलाको 56 नम्बर कोठा जस्तो लाग्छ है मलाई। मैले त्यो बेला मैले थाहा पाएको कुरो। लगेर यता यी छ नि पैताला, पैताला फुट्ने गरी हानेछन्।
कसले हान्यो फेरि?
कसले हान्यो त उनीहरू नै जानु। अनि के अरे मदन भण्डारीका हत्यारा तैँले चिनेको छ सारे भन भन भनेर तैँले साफ चाहिँ तपाईँको चाकाको बोसो झर्ने गरी, हुन त बोसै थिएन त्यो मान्छे चाहिँ यस्तो त्यति बेलाको फोटो हेरे भइगयो होइन। हानिसकेपछि हजुर मलाई थाहा थिएन, मैले भाषणमा भोट जनतालाई ढाँट्नका लागि यो कुरो भनिहालेँ, अब चाहिँ बल्ल थाहा भयो कसले मारेको रहेछ भन्ने कुरो, बल्ल थाहा भयो अरे पिटाइ खाएपछि। पुरा बुझ्नु भएन। गोर्खा होटल है सिलगढीको, गोर्खाली होटल, 3 तला 56 नम्बर कोठा, 356। ल भएको यही हो।
होइन, अब ओली चाहिँ जस्तो एमालेमा नि नेतृत्व हस्तान्तरण गर्नु पर्यो ओली।
गर्दैनन्, गर्दैनन्। भाँड भैलो छ अहिले पार्टीमा, भाँड भैलो छ, छोड्नु हुँदैन भन्ने त्यो रिमाल त्यो टपरे काठ हो। अर्को एउटा चाहिँ त्यो के अरे त्यो सूर्य थापा भन्ने, यी देशको चाहिँ तपाईँको चाहिँ के छ भने उद्योग धन्दा कल कारखाना त्यो निजी क्षेत्रका सबै समाप्त पार्ने यिनै हरामीहरू हुन्। तपाईँलाई थाहै रहेनछ।
होइन, ओलीले छाड्दैनन्।
छाड्दैनन्, छाड्दैनन्।
अनि एमालेका कार्यकर्ताहरू के गर्ने? झोले भन्ने झोलेमै बस्ने
अनि एमालेमा कार्यकर्ता कहाँ छन्?
के छन् त कार्यकर्ता? नभएर 8-9 लाख कार्यकर्ता छन् हामी।
अनि कहाँ गयो अरे, कहाँ गयो अरे? महेशलाई चाहिँ त्यो किसिमको आक्रमण भयो, गोकुललाई आक्रमण भयो होइन, जसको चाहिँ आक्रमणमा पऱ्यो नि, कहाँ गएको थिए, कहाँ गएको थिए? 8-9 लाख भए त ल, 8-9 लाख भए त 5-10 हजार त हुनुपर्ने हो नि त यतिका नेताको चाहिँ सेक्युरिटीमा। खोइ कहाँ गए?
हजुर,
छैनन् कार्यकर्ता एमालेमा एउटै छैन, झोले छन्। झोले भनेपछि विवेक शून्य, विवेक नभएको पशु।
झोले एमालेमा कार्यकर्ता छैनन्, झोले मात्रै छन्।
त्यो त मैले आरोप लागेकै होइन। अनि उनीहरूले नि भनेको कुरो हो।
होइन, उहाँहरूले त झोले भन्नाले पार्टीको झोले भन्न खोजे क्या।
अनि झोले भनेको के त पार्टीको यसै न तपाईँले चाहिँ नि जस्तो चराचुरुङ्गीले बिस्ट्याउँछन् नि, मान्छेहरूले पनि अब त्यो नाम नबनाउने अलिक अपमान गरे जस्तो हुन्छ होइन।
हो।
त्यो चाहिँ नि खाने चाहिँ तपाईँको चाहिँ जसले खान्छ नि त्यो हो, त्यसलाई भनिन्छ झोले। ल भनिदिउँ त जनताले बुझ्ने भाषामै, गु खाने चाहिँ तपाईँको झोलेको पनि चाहिँ तपाईँको विवेक हुन्छ। विवेकहीन प्राणी चाहिँ जो छन् नि व्यक्ति, उसलाई झोले भनिन्छ कि। जे जति कार्यकर्ता हुनुहुन्छ तपाईँहरू चाहिँ गलतलाई गलत होइन, सहीलाई सही भन्ने है।
अनि तपाईँको पनि पूर्व पार्टी त एमाले हो नि,
ए बाबा मैले भन्छ जेन्जी थिएँ हौ, 13 वर्षको केटो, के गर्नु मैले त्यो बेला?
नेता ओली नै हुन् फेरि तपाईँको छिमेकी पनि फेरि।
ए बाबा उही हजुर बानी यसै मरे बाउनी त्यसै मर्छन्, हाम्रो गति यही हो साइला विकास कहिले गर्छन्, गर्ने काम केही होइन ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। त्यो पो छ त।
अनि यस्ताको शासनमा नि हामी बस्दिनु पर्ने, अनि म एमाले हुँ भनेर भन्नुपर्ने। बद्री पङ्गेनी अहिले अमेरिका हुनुहुँदो रहेछ, फोनमा कुराकानी भएको थियो, मलाई चाहिँ हेलो भनेर लेख्नु भएको छ। अनि म त यसो हेरेँ अनलाइनमा देखेँ, ए बद्री सर नमस्कार, चिनजान छ मेरो उहाँसँग राम्रै। अनि तपाईँलाई जिन्दगीमा सबैभन्दा ठुलो चाहिँ पश्चाताप के छ समाजकै क्रममा है? खनालजी, मैले सही पनि एमाले मै पनि एमाले भनेर जुन गीत गाएँ, म त कलाकार हुँ होइन, गीत गाउने नै हो मैले, मलाई त्यो गीत गाउनु जस्तो चाहिँ हिंताबोध है, पश्चातापहरू केही पनि छैन।
बद्री पङ्गेनीले नै भने तपाईँलाई?
बद्री पङ्गेनी म अहिले कुरो गराइन्छु, उहाँ अहिले पनि अनलाइनमै हुनुहुन्छ है, तपाईँ यो रेकर्डमै पनि राख्न सक्नुहुन्छ।
एमालेप्रति कस्तो वितृष्णा आयो होइन?
एमालेप्रति नै होइन, खड्गेप्रति।
होइन, उनी नै अध्यक्ष हुन्, सर्वे सर्वा हुन् नि त अहिलेको अवस्थामा।
हो, त्यही त भयो त। यो त कस्तो हो भन्दाखेरि नि, एउटा खराब हो भने यो मैले विनम्रतापूर्वक चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा विनम्रतापूर्वक मैले अनुमति मागेँ, अनुमति मागेर मैले एउटा कुरो भन्न बाध्य छु। एउटा खराब भयो भने कस्तो हुन्छ अरे थाहा छ? यो मैले अनुमति मागेँ है हजुर, यति मलाई अनुमति दिनु होला, यो अलिक खनालले चाहिने भन्दा बढी यो मैले भन्नै पर्ने भयो, अब यति मैले भनिदिनै पर्छ।
हजुर हजुर।
छोरो अलिक चाहिँ तपाईँको चाहिँ नि यो के भन्छ प्ले बोय भन्छन् नि, प्ले बोय रहेछ, दुनियाँ चाहिँ तपाईँको चाहिँ संसर्ग गर्दै हिँड्ने। यो कुरो बाउले थाहा पाएछ। बाउले थाहा पाइसके पछाडि छोरोलाई बोलाएर सम्झाएछ, ए बाबु तँ यसरी यसरी चाहिँ तपाईँ चाहिँ त यो के भन्छ त्यसलाई, यसरी चाहिँ त महिलाहरूसँग चाहिँ त संसर्ग गर्दै हिँड्दो रहेछस् होइन, त यो विभिन्न अहिले चाहिँ रोगहरू आछन्, यौन रोग सर्छ, तैँले चाहिँ कन्डम प्रयोग गर है, तैँले कन्डम प्रयोग गरिन्छ एचआइभी एड्स जस्तो चाहिँ रोग तँलाई सङ्क्रमण भयो भने के हुन्छ तँलाई थाहा छ? के हुन्छ बा भनेछ। तँलाई चाहिँ एचआइभी सर्नु भनेको के हो? बुहारीलाई सर्छ, बुहारीलाई सरेपछि के हुन्छ? त्यो मलाई पनि सर्छ। अनि मलाई सर्यो भने के हुन्छ? तेरी आमालाई सर्छ, तेरी आमालाई सर्यो भने के हुन्छ? गाउँका सारा चाहिँ पुरुषहरूलाई सर्छ। अनि गाउँका सारा पुरुषलाई सरेपछि के हुन्छ? सारा चाहिँ गाउँका महिलाहरूलाई पनि सर्छ। त सुध्री है बाबु, त सुध्रिने भने यो बर्बाद हुन्छ गाउँ भने जस्तै प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ सुध्रेन, पार्टीको चाहिँ अध्यक्ष सुध्रिएन भने यो सिङ्गो देश पनि खरानी हुन्छ र पार्टी पनि खरानी हुन्छ। यो कुरो चाहिँ खड्ग ओलीले प्रमाणित गरेर देखाइसकेका छन्। अब यस्तैका पछाडि लाग न एमाले हो, लाग्छौ लाग्छौ ल लाग।
हुन्छ, धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।